त्यसरी त्यहाँ त्यो ठाउँमा लिँदाखेरि चाहिँ म एकदमै रोएको पनि थिएँ।
यो अब यो चलचित्रको डाइरेक्टर भएको भएर त्यो रेस्पेक्ट दिएको र यो फोरममा बोल्न पनि पर्ने हुन्छ।
केपी शर्मा ओलीज्यूलाई, हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि देखाएको छ।
यो फिल्ममा पनि उहाँले मलाई छुट्टै पनि धेरै सहयोग गर्नुभएको छ, बिचबिचमा आएर। धेरै धेरै धन्यवाद भान्जा हो। भान्जा एउटा खादा लगाइदिउँ भान्जा। म्युजिक नेपालबाट रिलिज भइसकेको छ। अब तपाईँले सर्भाइभरहरूको कुरा पनि सुन्नुभयो, मेरो पनि कुरा सुन्नुभयो। यसलाई अलिकति यो विषय सबै माझ पुग्नुपर्ने विषय हो, किनभने उहाँहरूलाई घटेको जस्ता घटना अरूलाई घट्नु भएन। र मैले लिनै पर्ने नाम चाहिँ मेरो बुद्ध बोर्न इन नेपाल भन्दा पनि अगाडि मेरो एउटा तेजाब भन्ने फिल्मबाट मसँग काम गर्न सुरु भएको भान्जा शङ्कर पाण्डेज्यू, मेरो हरेक फिल्ममा नछुट्ने मान्छे। यो फिल्ममा पनि उहाँले मलाई छुट्टै पनि धेरै सहयोग गर्नुभएको छ, बिचबिचमा आएर। धेरै धेरै धन्यवाद भान्जा हो। भान्जा एउटा खादा लगाइदिउँ भान्जा। तेजाब भन्ने फिल्म मैले खेलेको थिएँ।
यतिखेर हामीसँग कलाकार बालनरसिंह राणा हुनुहुन्छ, तर उहाँ नेपाल प्रहरी, नेपालको एउटा फोर्समा उच्च पदस्थ कर्मचारीको रूपमा, एसपी साहबको रूपमा हुनुहुन्छ, मेरो ज्वाइँ साहब पनि हुनुहुन्छ। तर आज कलाकारको रूपमा बालनरसिंहजी, तपाईँ केही आफ्नो यो फिल्मको अनुभव र यदि बाहिर तपाईँको कार्य क्षेत्रमा केही त्यस्तो अनुभव छ भने कृपया बताइदिनुहोस् न।
धन्यवाद दिनेश दाई। यो नमेटिने घाउ चलचित्रको प्रोमो आज रिलिज हुँदैछ। यसका प्रमुख अतिथिज्यूहरू आदरणीय रमित ढुङ्गाना यस फिल्मका डाइरेक्टरज्यू अनि दाई अमित ढुङ्गाना। रमित ज्यू भन्दाखेरि चाहिँ खुसी भयो होला, साथी हो। यो अब यो चलचित्रको डाइरेक्टर भएको भएर त्यो रेस्पेक्ट दिएको र यो फोरममा बोल्न पनि पर्ने हुन्छ। पहिला मैले चलचित्रहरू धेरै गरेको थिएँ। जब म इन्सपेक्टर थिएँ त्यति बेला धेरै चलचित्रहरू गरेर बिचमा म अलिकति आफ्नो प्रोफेसनल लाइनमा अलिकति व्यस्त भएको कारणले म चलचित्र गर्न छोडेको थिएँ। विभिन्न अफरहरू आइरहेको थिएँ, तैपनि एक्कासी रमित मेरो साथी मेरो अफिसमा आउनुभयो, यस्तो चलचित्र छ, ल डिएसपीको रोल खेलिदिनु पऱ्यो भन्नुभयो। फेरि म एसपी मान्छे, तपाईँहरूले यहाँ अगाडि पनि हेर्न सक्नुहुन्छ, मेरो दुइटा मात्रै फुली डिएसपी छु होइन, मभन्दा जुनियर कुमित ढुङ्गेल चाहिँ एसपीको पोस्टरमा पनि त्यो छ होइन, अचम्म नमानिदिनु होला, यो कलाकार भएको हुनाले हो। अनि उहाँले भन्दाखेरि अनि स्क्रिप्ट सुनाउनु भयो उहाँले, र अहिले अब हाम्रो सर्भाइभर उहाँहरूको भर्सन पनि सुन्नुभयो यहाँहरूले। र समाजमा जति पनि हामीहरूको यो घटनाहरू घटिरहेका छन्, आपराधिक घटनाहरू, ती घटनाहरू चाहिँ सामाजिक विकृतिका कारणले 95% छन्। आपराधिक काम गर्छु भनेर गर्ने भन्दा पनि यो सामाजिक विकृतिका कारणले घट्ने घटनाहरू बढी छन्। त्योमध्ये अब नमेटिने घाउ, यो एसिड एट्याक भनेपछि कति यो सेन्सिटिभ कुरा हो भन्ने कुरो यहाँहरूले फिल गर्न सक्नुहुन्छ। अब यो माहौलमा यो अहिले धेरै समय पनि भइसकेको छ, मैले लामो समय पनि लिन चाहन्न र म रमित ढुङ्गानालाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने सामाजिक उत्थानको लागि उहाँले एउटा नयाँ कदम चाल्नु भएको छ र अघि नै पनि उहाँले भन्नुभएको छ, यो हामीहरूको चलचित्र प्रदर्शन मात्रै होइन कि हामीहरूको एसिड एट्याकलाई निर्मूल पार्नको लागि हाम्रो अभियान हो, हामी अगाडि पनि जान्छौँ भन्नुभएको छ। र यो काम, यो शुभ कार्य जुन गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र चलचित्रमा उहाँले विभिन्न केसहरूलाई समेटेर जति दुःख मेहनत गर्नुभएको छ, फेरि कस्तो छ भने रियलिस्टिक फिल्म, बायोपिक फिल्महरू बनाउन एकदमै गाह्रो काम हो। अब हाइपोथेटिकल फिल्महरू बनाउँदाखेरि जे गरे पनि भयो, जता त्यो दौडे पनि भयो, जसरी गरे कम्प्रोमाइज जे गर्नु पनि मिल्छ, तर बायोपिक भनेपछि रियालिटी आधारित हुन्छ, रियालिटी बेस्ड हुन्छ र जस्तो छ त्यस्तै देखाउन निकै गाह्रो कुरा हो। र त्यो कुरालाई उहाँले यस चलचित्रमा उतार्नु खोज्नु भएको छ र उतार्नु भएको छ। र जुन अभियान यो निर्मूल पार्ने अभियान हो, यसको सफलताको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
बालनरसिंहजी, thank you. र हाम्रो रक्षा बहिनी पनि यतै हुनुहुन्छ, रक्षा सिंह राणा। र एक मिनट है, र यतिखेर यो ट्रेलर जसको फिल्मको बन्यो त्यो फिल्मको माथि पैसा खन्याउने अमितजीलाई आफ्नो छोटो मन्तव्यका लागि अनुरोध गर्छु। This is the concluding and the last speech for today.
धन्यवाद दिनेश भाइ, म भाइ नै भन्छु उहाँलाई है। तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, पत्रकार साथीभाइहरू जो जति जति हुनुहुन्छ तपाईँहरू र विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू जो सबै यहाँ जो उपस्थित हुनुभएको सबैलाई र सम्पूर्ण यहाँ उपस्थित हुने सबैलाई एकमुष्टमा सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद। अब यो सबै कुरा आइसक्यो होइन। अब कस्तो छ भने अघि नै भनेको कुराहरू, अब यो एसिड आक्रमण हुँदाखेरि त्यो परिवारलाई अथवा त्यो पीडकलाई जति पीडा हुन्छ त्यो त तपाईँहरूले मुस्कानकोबाट होइन, रामराजा अनि जेनीबाट तपाईँहरूले सुनिसक्नुभयो, त्यो फेरि दोहोऱ्याउनु आवश्यकै छैन। अब माटोमा लगेर पनि तपाईँहरूले यो एसिडलाई तपाईँले माटोमा अलिकति मात्रै हाल्नुभयो भने पनि त्यहाँ यसरी उम्लिन्छ कि त्यो कति डिग्रीको त्यो सायद आगोमा पनि जति हामीले उमाल्छौँ त्योभन्दा कैयौँ गुणा त्यो माटो नै कति बेरसम्म त्यहाँ चाहिँ त्यो उम्लिराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो साँच्चीकै यो एउटा समाजमा जुन किसिमको घटना घट्छ या रेसिपीको कारण या आफन्तहरूको कारण या चिनजानको कारणले या कुनै आफ्नो व्यक्तिगत स्वार्थको लागि यो धेरै नराम्रो कुरा हो। अब यसको लागि अब जस्तो अघि नै पनि यहाँ कुरा भयो, मुस्कानले भनेको कुरा मैले सुने, जस्तो यो फिल्ममा अब किन केपी ओलीज्यू हुनुहुन्छ, अब कतिपय सामाजिक सञ्जालमा यस्ता कुराहरू पनि आउँछन् होइन। यो केपी ओलीज्यू, सामान्य केपी ओलीज्यूलाई प्रधानमन्त्री भएको हिसाबले यो चलचित्रमा लिएकै होइन। उहाँलाई योभन्दा अगाडि सम्माननीय प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री प्रचण्डज्यू हुनुहुन्थ्यो, त्यतिखेर जतिखेर सुटिङ गरिरहेको थियो भने त्यो बेलामा यदि प्रधानमन्त्री नै चाहिने हो भने त हामीले उहाँलाई लिन्थ्यौँ होला, तर त्यो होइन। अघि न मुस्कानले भने जस्तै जस्तो एउटा नियम बनाउनु पर्ने नियमै थिएन, तपाईँहरूको सार्वजनिक केसभन्दा माथि नै जान्थेन यो एसिड आक्रमणको केस चाहिँ, त्योभन्दा माथि कुनै एउटा नियमै कानुनै थिएन। त्यो चाहिँ उहाँले नै हो जसरी फोन गरेर 15-20 दिन या कुनै टाइम लागेर होइन त्यो उहाँले नै गर्नुभयो। त्यसले गर्दाखेरि यसमा चाहिँ सामान्य केपी ओलीज्यूलाई नै राख्नुपर्ने थियो र उहाँलाई राखिएको। सडक आन्दोलनको कुरा थियो, त्यसमा ज्ञानेन्द्र शाही नै चाहिने थियो, त्यो उहाँलाई नै राखियो होइन। अब भूतपूर्व प्रधानमन्त्री जस्तो माधव कुमार नेपाल उहाँ चाहिन्थ्यो, उहाँ नै हुनुहुन्छ। अब देवेन्द्र पौडेल पनि हुनुहुन्छ। यो कुनै राजनीतिक विषय नै होइन, यो कुनै पार्टीगत हिसाबको कुरा कथा, यो सामाजिक एउटा विशुद्ध रूपमा एउटा के भने यदि हामीले यो फिल्म निर्माण गरेर यदि केही पीडकहरूको त्यो दुःखको एउटा चाहिँ घाउ, त्यो यस्तो घाउ नमेटिने घाउ, त्यसमा केही मलम लगाउन सकिन्छ कि, त्यसले एउटा केही नयाँ कुराहरू सुरुवात गर्छ कि, जसले गर्दाखेरि आगामी दिनहरूमा यस्ता किसिमका घटनाहरू घट्दैन कि भनेर एउटा पहल मात्रै हो। यसमा तपाईँहरू सबैको अत्यन्त अत्यन्त तपाईँहरूको साथको अत्यन्त हामीहरू अपेक्षा गर्छौँ, धेरै नै अपेक्षा गर्छौँ। अब यो त्यसरी नै लिइदिनु होला। एउटा विशुद्ध सामाजिक यो कथावस्तु हो होइन। यसमा अब हतपति कसैले आँट नगर्ने भए भएर पनि हामीले चाहिँ जेसुकै होस् नि त, कमर्सियल जेसुकै होला, तर एउटा आत्मामा एउटा सन्तुष्टि त हुन्छ नि कमसेकम यो फिल्म बनाएर कि कहिले जीवनमा एउटा चाहिँ केही त गर्न सकियो भन्ने हुन्छ भन्ने हिसाबले पनि यो हामीले एउटा आँट गरेको हो। यसमा तपाईँहरू सबैको सम्पूर्णको साथको हामीहरू हृदयदेखि नै फेरि पनि आशा राख्दछौँ।
रमित ढुङ्गाना दाईले चाहिँ यो मुभीको मार्फत के प्रुफ गर्नुभएको छ भने बुद्धको जन्म चाहिँ नेपालमा भएको हो, लुम्बिनी ठाउँमा भएको हो भनेर। त्यो पनि एउटा समाजको लागि ठुलो सन्देश हो कि होइन। अनि त्यस बेला चाहिँ मैले दाईलाई भने, दाई यो मुभीले चाहिँ मैले एकदमै मोटिभेट भएँ र यस्तै प्रकारले मैले पनि आफ्नो मेरो चाहना छ कि म पनि हजुर जस्तो राम्रो काम गर्न सकौँ भनेर, र यो तेजाब आक्रमण सम्बन्धित पनि मुभी लिएर आउनुहोस् भनेकै मैले उहाँलाई। र उहाँले चाहिँ कोभिडभन्दा अगाडि नै हाम्रो कुराकानी भइरहेको थियो, तर बिचमा कोभिड आयो, कोभिडले रोकियो र अहिले फाइनली सुटिङ पनि भयो। अब भाद्र 7 गते आउँदै पनि छ, हेर्न नबिर्सिनु होला, नमेट्ने घाउ।
जस्तै यो चलचित्रमा मुख्य कलाकार भनेर कसलाई बुझ्न सकिन्छ, हजुरले यसो खोलिदिनुहोस् न यो कुरा चाहिँ।
यसमा चाहिँ अब मुख्य कलाकार भन्नाले चाहिँ अब हाम्रो सर्वप्रथम त रमित ढुङ्गाना दाई पनि हुनुहुन्छ होइन। अनि सबैभन्दा मुख्य कलाकार चाहिँ यसमा के देखाएको छ भने केपी शर्मा ओलीज्यूलाई, हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि देखाएको छ, किनकि उहाँले ल लिएर आउनुभयो र अब आउने धेरै दिदीबहिनीहरूलाई न्याय दिलाउन पनि सकिन्छ भनेर देखाएको छ। र अर्को कुरा चाहिँ मभन्दा अगाडि एउटा मुस्कान रचना गौतम दिदीले पनि खेल्नु भएको छ, मैले पनि खेलेको छु र अझै पनि धेरैजना अब एसिड सर्भाइभर हुनुहुन्छ, उहाँहरूको पनि भूमिकाहरू धेरै दिदी दाईहरूले पनि खेल्नु भएको छ। सबैको चाहिँ महत्त्व नै यसमा भनौँ न कलाकारी रहेको छ, किनकि सायद उहाँहरूको एकजनाले एकजनाले सपोर्ट नगर्दा त कस्तो प्रब्लम हुन्छ भने सबैको सपोर्टले नै गर्दा आज हामी यो बाटो आएका छौँ जस्तो लाग्छ।
जस्तै यो टेलर हेर्नुभयो होइन, यहाँले मुभी त हेर्नु भएको छ कि छैन थाहा भएन होइन, यो एक्सपिरियन्स बताइदिनुहोस् न टेलर हेरेपछिको।
टेलर हेर्दाखेरि चाहिँ जब भनौँ न त्यो बिन्दवासिनी त्यसमा देखाएको छ होइन, बसन्ती परियार दिदीलाई एसिड पनि अट्याक गरेको छ र चाकु पनि घोपिएको छ। त्यो हेर्दा पनि मलाई एकदमै एकछिनको लागि एकदमै डर लाग्यो। अनि त्यो माथि त्यो जब भनौँ न केही छाप्दाखेरि नै मलाई एकदमै डर लाग्छ कि त्यो सिन चाहिँ, किनकि आफ्नो लाइफमा भइसकेको छ होइन। र त्यो बारम्बार सुटिङको टाइममा पनि जब रचना दिदीलाई एक्टिङको रूपमा पानीले त्यो गरेको थियो सुटको टाइममा, मलाई चाहिँ त्यही नै ठाउँ थियो होइन, त्यही नै ड्रेसअप थियो है, मेरो ड्रेसअप नै त्यही नै थियो। अनि आफूलाई त्यसरी त्यहाँ त्यो ठाउँमा लिँदाखेरि चाहिँ म एकदमै रोएको पनि थिएँ, किनकि त्यो समय म सम्झिन चाहदिनँ, किनकि त्यो दिन चाहिँ मेरो लागि एकदमै जीवनको एकदमै नराम्रो दिन थियो र एकदमै डर लाग्छ त्यस्तो घटनाले।
आफूलाई भएकै घटना फेरि दोहोरिँदाखेरि कस्तो फिल भयो त्यो?
त्यो चाहिँ मेरो लागि एकदमै डिफिकल्ट टाइम थियो होइन। जब मेरो सुटिङ टाइम थियो, मैले भनौँ न अब त्यो सुटिङको टाइम सेम बेड होइन, सेम हस्पिटल किर्तिपुरमै सुटिङ गरेको हौँ कि। अनि त्यस बेला चाहिँ मेरो पुरै मेकअपहरू जति पनि लागेको थियो होइन, मेरो मम्मी बाबा एकदमै रुनुभयो क्या त्यस बेला। मलाई पनि आफ्नो त्यो सम्झना आयो कि म कस्तो कस्तो सिचुएसनबाट उठेर बाहिर आएँ भनेर होइन। एकदमै मेरो लागि सो डिफिकल्ट थियो। तर मलाई चाहिँ कस्तो लाग्थ्यो भने आज डिफिकल्ट छ भने भोलि सोसाइटीको लागि राम्रो पोजिटिभ वेमा एउटा मोटिभेट वेमा जान्छ यो मुभी। मैले आफ्नो रोल भनौँ न त्यो पेनफुल एकछिनको लागि बिर्सेर पनि गर्नुपर्छ, नेपाल भनौँ एउटा देशको लागि समाजको लागि राम्रो सन्देश दिनुपर्छ भनेर नै मैले फेरि त्यो घटनालाई सम्झेर आफै पनि खेलेर सुटिङ गरेँ त्यस बेला चाहिँ।
हजुर, हजुरलाई जुन व्यवहार जसले गर्यो त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यसको म उसको लागि चाहिँ के भन्न चाहन्छु भने उसले चाहिँ मलाई एसिड अट्याक किन सोचेर गर्यो भने म एउटा सानो कोठामा लुकेर बस्छु, केही पनि गर्दिनँ, यहाँसम्म पहिला मेरो डक्टर बन्ने रहर थियो त्यो पनि पुरा गर्न सक्दिनँ भनेर नै मलाई एसिड अट्याक गरेको हो। तर म चाहिँ आज उसले यो भिडियो हेरिरहेछ भने चाहिँ म उसलाई चाहिँ के भन्न चाहन्छु भने तिम्रो एसिडले मेरो अनुहार मात्रै चेन्ज ल्यायो, तर मेरो ड्रिम कहिले चेन्ज गरेको छैन। म अझै पनि केही गर्नेछु र एसिडले केही पनि बिगारेको छैन, म अझै पनि गर्नेछु र उनीहरूलाई अझै भनौँ न एकदमै कठोर सजाय हुनुपर्छ, मेरो अहिले पनि चाहना छ कि, किनकि उनीहरू यसरी समाजमा खुल्ला रूपमा चाहिँ घुम्न नपाओस् भन्न चाहन्छु होइन। किनकि एकचोटि उनीहरूले यस्तो अट्याक गर्यो सायद अर्को पालि पनि गर्ला कि भन्ने मलाई डर सताउँछ। त्यही भएर नै उनीहरूलाई चाहिँ अहिले पनि कानुनी रूपमा सजाय चाहिँ हुनुपर्छ र लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you so much.
Thank you.
एउटा क्वेसन म यताबाट गर्छु है, जस्तै यो चलचित्रमा कसरी जोड्नुभयो यो विषय?
छोरीलाई भन्न खोज्दा तपाईँहरू आफैलाई पनि हिम्मत चाहिएला होइन, तपाईँलाई थाहा नभएको विषय थियो, के गर्ने भन्ने पनि थिएन होला होइन। त्यो सुरुमा हिम्मत चाहिँ कहाँबाट आउनु आयो खास?
मलाई विश्वास थियो, मलाई यकिन पनि थियो, किनकि एक न एक दिन सफलता सुरु हुन्छ। अब कुनै पनि काण्डले चाहिँ, कुनै पनि घटनाले चाहिँ होइन, अब कति हुन्छ कि कतिपय घटना छ कि त्यो बाहिरै आउँदैन। म के भन्न चाहन्छु, जुन पनि घटना होस् आफूले बोल्न सिक्न पर्छ, आफूले बोल्न पर्छ, समाजका अगाडि जहिले पनि अगाडि बढेर बोल्न पर्छ। किनकि आज म बोलेपछि भोलि मसँग दुईजना हुन्छ, त्योबाट समाजमा परिवर्तन हुन्छ। जुन पनि घटनामा चुपेर केही हुँदैन, बोल्नै पर्छ। त्यसमा।
चाहिँ मुस्कानको मम्मीसँग कुरा गरौँ है। तपाईँले चाहिँ कसरी ट्याकल गर्नुभयो, कसरी त्योलाई फेस गर्नुभयो कि त्यतिखेर छोरीको त्यो अवस्थालाई होइन? आफ्नो आमाको मनमा त अनेकौँ कुरा बित्छ होइन, बुबाले त एक हिसाबले सोच्नुभयो होला म यो यो गर्छु भन्ने हिसाबले, आमाले चाहिँ कसरी लिनुभयो?
मेरो छोरीसँग त्यस्तो घटना भयो नि, हामी यो ओछ्यानमा पल्टि नै रहेको थियो, अनि फोन आएपछि तपाईँको छोरीमाथि एसिड प्रहार भएको छ भने त्यो सुनेर मेरो त म के भयो, म त्यो एउटा टिभीमा पहिला पहिला क्राइम पेट्रोलमा हेर्दाखेरि झसङ्ग भएर म त्यतिकै हामीमा त अब सल नओढिकन बाहिर निस्किँदैन, सल नओढिकन त्यतिकै पागल जस्तो भागिरहेको थिएँ। मान्छेले के भएछ किन यतिकै भागिरहेछ भनेर जब म चोकमा पुगेपछि मेरो छोरीलाई दुईवटा मान्छेले रिक्सामा बसाएर हस्पिटलसम्म पुऱ्याइराख्नु भएको थियो। अनि हामी त्यतिखेर के सोचिरहेको थियौँ, यति राम्रो मेरो छोरीको मुखमा एउटा पिम्पल आउँदाखेरि आत्तिने, अब यस्तो पुरै कालो डार्क बसेछ, त्यो हेरेपछि मेरो छोरी कसरी बाँच्छ होला, हामी बुढाबुढी यही सोचिरहेको थियौँ। अब हाम्रो छोरीलाई हिम्मत कसरी दिने, अब यसको उपचार हामी कहाँबाट गराउने, कसरी गराउने, हाम्रो मनमा चाहिँ त्यही खेलिरहेको थियो। तैपनि मेरो श्रीमानले मलाई धेरै हौसला दियो, तिमी नआत्त, हामी माथि भगवान् हुनुहुन्छ, जे पर्ला से पर्ला, तर हामी छोरीलाई राम्रै पारेर गर्छौँ भनेर धेरै हिम्मत मेरो श्रीमानले मलाई दिनुभयो। अनि हामी बुढाबुढी मिलेर हामी छोरीलाई हिम्मत दिएर मेरो छोरी यहाँसम्म पुगेछ, मलाई धेरै खुसी लागेको छ।
यो एकदमै दुःख पछाडिको गौरवको कुरा हो, मुस्कान यसरी उठेर आउनु भनेको होइन, तपाईँहरूले साथ दिनु भनेको। मुस्कानलाई चाहिँ आफैलाई चाहिँ कुन समयदेखि हिम्मत पलायो कि म अब केही गर्छु, मेरा लागि मात्र नभई अन्य यस्ता थुप्रै सर्भाइभरहरूको लागि काम गर्छु भन्ने चाहिँ कतिखेर लाग्यो?
सर्वप्रथम त मैले आफ्नो फेस देखेको थिएन होइन, मलाई थाहा थिएन कि म कस्तो छु भनेर होइन। एसिड पछिको फेस मैले हेर्न सकेको थिएन। म जब अस्पतालको बेडमै हुँदाखेरि मलाई अब धेरै मिडियाकर्मीज्यूहरूले पनि सपोर्ट गर्नुभयो, माया गर्नुभयो, देश विदेशबाट पनि बलिउडहरूले पनि भिडियो सन्देशहरू पठाउनु भयो, लगायत यहाँको कलाकारज्यूले पनि मलाई हस्पिटलमा आएर मोटिभेट सपोर्ट गर्नुभयो कि होइन। त्यस बेला चाहिँ मलाई कस्तो लाग्थ्यो भने मेरो लागि होइन यति महत्त्वपूर्ण समय, धेरै अब दाजु दिदी भाइ बहिनीले मलाई मोटिभेट गर्न आउनु भइरहेको हुनुहुन्छ, उहाँहरूको मोटिभेट मैले यतिकै खेर फाल्नु हुँदैन भनेर पनि म अगाडि बढेको हुँ। अनि सेकेन्ड कुरा चाहिँ के हो भने मलाई जब लको कुरा थाहा भयो होइन, कानुन, देशको कानुनको बारेमा जब मलाई थाहा भयो, मलाई चाहिँ एउटा मनमा के लाग्थ्यो भने मसँग यति ठुलो अपराध हुँदा पनि, घटना हुँदा पनि मलाई न्याय पाउला होइन, किनकि त्यस बेला चाहिँ अब यो इन्टरनेसनल नै केस भइसकेको थियो कि देश विदेश सबै ठाउँमा थाहा भइसकेको थियो। मलाई चाहिँ यति महसुस हुन्थ्यो कि मेरो यत्रो ठुलो केस बनिसकेको छ, मलाई न्याय पाउँछ भन्ने चाहिँ मलाई पुरै विश्वास थियो कि। अनि जब त्यस बेला मैले एउटा लको बारेमा सुनेँ, त्यस बेला चाहिँ मैले आफ्नो घाउचोटभन्दा पनि ठुलो पीडा देशको कानुन सुनेर लाग्यो कि। मलाई त्यस बेला कस्तो महसुस भयो भने आज म बेडमा छु, यदि मैले बोल्न सुरु गरेन भने म जस्तो हजारौँ कैयौँ यस्तो बेडमा आउन सक्छन् भनेर चाहिँ त्यस बेला चाहिँ मैले 2-3 दिन लाएर अब केपी शर्मा ओलीज्यूको लागि होइन, प्रधानमन्त्रीज्यूको लागि चाहिँ मैले लेटर लेखेँ। त्यस बेला अब त्यस बेला केही पनि सुनवाई भएन, तर पनि मलाई कस्तो लाग्यो भने होइन, म चुप लागेँ भने सायद यस्तो घटना हुन्छ, धेरै बढिन्छ, अब मलाई चुप लागेर बस्नु हुँदैन, यसको विरुद्ध आवाज उठाउनुपर्छ, एक न एक दिन अवश्य नै राज्यले सुन्ला भनेर पनि मैले 2 वर्ष एकदमै निरन्तर रूपमा बोलिरहेँ। त्यसपछि अवश्य नै हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सुन्नुभयो र 15 दिनकै भित्रमा ल लिएर आउनुभयो। र
त्यतिखेर चाहिँ तपाईँसँग तपाईँको बुबा मम्मी मात्रै हुनुहुन्थ्यो, मिडिया त छँदै थियो, तर तपाईँसँग पर्सनल रूपमा चाहिँ होइन,
हजुर त्यस बेला चाहिँ हजुर पर्सनल रूपमा चाहिँ मेरो अब भनौँ न म 3 महिना फर्स्ट अफ अल एक्सिडेन्ट भएपछि चाहिँ म 3 महिना अस्पतालमा बसेँ होइन, हस्पिटलमा बसेँ। त्यस बेला 3 महिनासम्म मेरो मम्मी बाबा नै मैले सँगै पाएँ होइन। अनि अब मेरो फ्यामिली मेम्बर पनि धेरैजना हुनुहुन्थ्यो, तर मेरो बाबा मम्मीले चाहिँ मलाई दिनभरि रातभरि सपोर्ट गर्ने टाइपको हुनुहुन्थ्यो कि होइन। मलाई अलिकति दुख्दा पनि बाबा मम्मीले भन्नुहुन्थ्यो अब यो पीडा चाहिँ अब तिमी बिर्सिन सिक होइन, किनकि तिमीले बिर्सिन सिक्दैनौ भने पछि गएर कसरी बोल्छौ भनेर भन्नुहुन्थ्यो। सो मलाई एकदमै गर्व महसुस लाग्छ कि मैले यति राम्रो प्यारेन्ट्स पाएँ होइन, सायद मैले अर्को जुनीमा केही राम्रो काम गरेँ होला।
कानुन बनिसकेपछि कस्तो लाग्यो, के लाग्यो तपाईँको पहलमा होइन, त कानुन बनाएको थियो होइन, के सोच्नुभयो त्यसपछि चाहिँ?
कानुनको विषयमा चाहिँ अब भन्दाखेरि त्यस बेला म ओन्ली 14 इयर्सको उमेरको थिएँ होइन। मलाई थाहा थिएन यसमा भनौँ न फाँसीको सजाय हुन्छ हुँदैन भन्ने मलाई थाहा थिएन। अहिले म आफै पनि ल विद्यार्थी होइन, भर्खरै +2 पनि क्लियर गरेँ लबाट नै, ल फ्याकल्टीबाट नै होइन। सो मलाई चाहिँ ल पास भइसकेपछि नयाँ ल हाम्रो नेपालमा आइसकेपछि चाहिँ मलाई एकदमै गर्व महसुस भयो कि। त्यस बेला मलाई कस्तो लाग्यो भने अब हाम्रो नेपालको दिदीबहिनीहरू जोगिने भयो, तर पनि म पछि पनि दुईवटा केसेसहरू आयो होइन, एउटा पवित्र कार्की अनि एउटा आरती शाह जनकपुरको माथि अट्याक भयो। त्यस बेला चाहिँ मलाई कस्तो लाग्यो भने ला देशको कानुन बन्यो तर किन अझ पनि दुईवटा घटना घटियो त होइन। अनि त्यसपछि मैले रिसर्च गर्न थालेँ कहाँ कमी कमजोरी छ होइन, आफूले मोबाइलमा कहिले ल्यापटपमा सबैमा रिसर्च गर्न थाल्दाखेरि मलाई सबैभन्दा ठुलो कमी कमजोरी के लाग्यो भने कानुन बन्यो तर जनचेतना फैलिएको छैन कि अवेरनेस छैन।
अवेरनेसले पनि गर्दा यस्तो आक्रमणहरू धेरै बढिरहेको छ होइन। त्यसले गर्दा चाहिँ म आफै पनि जब एसई पास आउट भइसकेपछि अहिले म आफै पनि अवेरनेस अनि मोटिभेसनल कार्यक्रमहरू गर्दै गइरहेको छु होइन। स्कुल कलेजहरूमा पनि भिजिट गर्छु, किनकि अहिले भनौँ न मैले अघि पनि भने धेरै
तपाईँले त्यस्तो सर्भाइभर भेट्नु भएको छ जसलाई अट्याक भएछ तर उहाँहरू बाहिर कानुनी रूपमा जो पीडक छ नि उसलाई चाहिँ कारवाही गर्ने भन्ने हिसाबले नआउनु भएको पनि भेट्नु भएको छ?
त्यस्तो चाहिँ छैन होइन। हाम्रो जति पनि अब एसिड सर्भाइभरको हुनुहुन्छ उहाँहरूको सबैजनाको अपराधीहरू चाहिँ समातिएको छ, जेलमा छ होइन। त्यसो चाहिँ कोही पनि हुनुहुन्न। मेरो केसमा पनि समातिएको थियो, सबैको एउटा बिन्दुवासिनी कंसाकार दिदीको चाहिँ अपराधी बाहिर भागिएको थियो होइन इन्डियातिर, तर मेरो घटनापछि उहाँको पनि अपराधी समातियो।
कानुन कार्यान्वयन चाहिँ 100% भएको छ जस्तो लाग्छ अहिले चाहिँ तपाईँलाई?
होइन, अहिले आर्टिसा दिदीहरूको कुरा सुन्दाखेरि चाहिँ अहिले भनौँ न यो नयाँ कानुन आएदेखि चाहिँ अहिले एकदमै कठोर कानुन चाहिँ आएको छ होइन। त्यो अनुसार सजाय पनि भइरहेछ, तर पनि अहिले पनि धेरै यस्तो कमी कमजोरी चाहिँ छ कि होइन। म चाहिँ एउटा के अनुरोध गर्छु भने अब भनौँ न हाम्रो आज घटना घट्यो होइन, तर एक महिनाको भित्रमै सुनवाई भइदिएको भए सायद अरूले पनि यस्तो घटना गर्दैन जस्तो लाग्छ होइन। तर भनौँ न यस्तो यो घटना भयो, यो सुनवाई हुँदै एक वर्ष दुई वर्ष गइदिन्छ कि एक दुई वर्षमा त कतिवटा केसेस आइसक्छ नि त।
तुरन्त
त्यही भएर चाहिँ म नेपाल सरकारसँग के चाहिँ विनम्र अनुरोध गर्छु भने जुन पनि घटना भइरहेको छ होइन, एउटा तेजाब आक्रमण मात्रै जगन्य अपराध होइन कि यस्तो कैयौँ यस्तो घटना छ कि जो दिदीबहिनीहरूले खेपिराख्नु परेको छ होइन।
तुरन्त
यसको चाहिँ अब तुरन्तभन्दा तुरन्त एकदमै छिटो सुनवाई होस् र एकदमै कठोर सजाय होस् कि सबै देशको मेरो चाहना एउटा मात्रै छ कि हरेक दिदीबहिनीहरू भाइहरू, किनकि तेजाब आक्रमणमा परेको पुरुष पनि हुनुहुन्छ कि सम्पूर्ण सुरक्षित भएर हामी बाँच्नुपर्छ भन्ने मेरो चाहना चाहिँ त्यही नै हो।
हजुरले अघि नै पनि म त हामीले ट्रेलर हेर्दाखेरि चाहिँ म नेता बन्न चाहन्छु भन्ने, तपाईँ राजनीतिमा छिर्न चाहनुहुन्छ हो?
अब त्यो चाहिँ कुरा अब अहिले भन्न सकिँदैन होइन। सो अहिले भनौँ न अहिले पढ्दै पनि छु होइन। सो अहिले प्रोग्रामहरू पनि जोइनमा छु र मेरो चाहना चाहिँ अझ पनि देशको लागि धेरै काम गर्न छ होइन।
एकजना एसिड सर्भाइभर नै अहिले संसदमा हुनुहुन्छ होइन, कस्तो फिल हुन्छ?
हजुर, हजुर,
सांसद हुनुहुन्छ उहाँ, कस्तो फिल हुन्छ तपाईँलाई?
मलाई एकदमै खुसी लाग्छ, किनकि भनौँ न कतिपय मान्छेले पहिला अब यसरी आवाज नउठ्दाखेरि एसिड सर्भाइभर नै अब काहीँ काम खोज्न जाँदाखेरि पाउँदैन थियो कि आज एसिड सर्भाइभर नै अब त्यसरी संसद भएर होइन पार्लियामेन्टमा बोल्न पाएको छ, मलाई एकदमै खुसी लागेको छ।
अहिले चाहिँ तपाईँहरूलाई समाजले कसरी हेर्छ, के भन्छ, त्यो चाहिँ भनिदिनुहोस् न।
जहाँसम्म मलाई लाग्छ कि अब अहिलेको समाजले हामीलाई एकदमै सपोर्ट गरिरहेको छ, माया गरिरहेको छ। फर इक्जाम्पल हजुर पनि माया सपोर्टले त हामीलाई यति सपोर्ट गर्दै हुनुहुन्छ होइन, यति माया गर्दै हुनुहुन्छ। जहाँसम्म मलाई लाग्छ कि हामीलाई सम्पूर्णले माया गर्नु भइरहेको हुनुहुन्छ र अझ पनि हामीलाई लाइफमा अझ पनि मोटिभेट माया चाहिन्छ कि हामी भनौँ न आफ्नो लाइफमा चाहिँ तल नखसौँ, अझै अगाडि बढ्दै अझै देशको लागि समाजको लागि राम्रो काम गर्दै जाउँ। यसमा चाहिँ सबैभन्दा ठुलो भनेको औषधि ठुलो भनेको चाहिँ मोटिभेटको रूपमा लिन्छु कि म चाहिँ, किनकि मेरो एउटा ट्रिटमेन्ट सँगैसँगै सायद मैले औषधि मोटिभेट नपाएको भए सायद म यति बोल्ने पनि हुन्थेन होला जस्तो लाग्छ।
आज हजुरहरूले गर्दाखेरि मेरो छोरी यति ठुलो मोटिभेट, किनकि हजुरहरूले गएर आएर धेरै सपोर्ट गर्नुभयो, माया गर्नुभयो।
पहिला फिल्म त हेर्नुहुन्थ्यो,
इन्डियादेखि लिएर नेपालको सेलिब्रेटीहरूले मुस्कानलाई भिडियो कलसम्म सन्देश पठाएर तिमी हिम्मत नहार, तिमी माथि भगवान् हुनुहुन्छ, तिमी अगाडि बढ, सबैजना मोटिभेसन गरेर आज यहाँसम्म पुगेछ। मलाई पनि धेरै गर्व लाग्छ, खुसी लाग्छ, मेरो छोरी योभन्दा पनि अगाडि बढोस् भनेर।
हामीले चाहिँ एउटा अभियान सोचेको थियौँ जुन तपाईँको मेचीदेखि महाकालीसम्म यो एसिड सर्भाइभरको बारेमा, तर चाहिँ यो फिल्मले गर्दाखेरि चाहिँ हाम्रो देश विदेशमा सबै ठाउँमा एउटा मोटिभेसनको कारण, एउटा मुभीको कारण चाहिँ मोटिभेसन पनि गइरहेको हुन्छ। म धेरै खुसी छु।
जस्तै मुस्कान फिल्म त हेर्नुहुन्थ्यो होला चलचित्र होइन, पहिला सानोमा कहिले पर्दामा देखिन्छु म भन्ने लागेको थियो, फिल्मको हिरोइन बन्छु भन्ने हिसाब?
मलाई चाहिँ त्यस्तो कहिले लागेको थिएन है। अहिले पनि अघि नै म बाबासँग बस्दाखेरि बाबा मैले त कहिल्यै सोचेको थिएन है यस्तो मेरो आफै फिल्ममा आफै आएर हेर्छु भनेर मैले कहिल्यै सोचेको थिएन। तर म चाहिँ एउटा के कुरा बी पोजिटिभमा लिन्छु। मैले चाहिँ आफ्नो लाइफमा जे पनि कुरा चाहिँ मलाई एक्सिडेन्ट पछि के सिकायो भने आफूसँग जे हुन्छ त्यसलाई बी पोजिटिभमा लियो भने चाहिँ हाम्रो नेगेटिभ जति पनि कुरा छ त्यो चाहिँ डस्टबिनमा फाल्ने, पोजिटिभ कुरा चाहिँ आफ्नो लाइफमा युज गरेर अगाडि बढ्नुपर्छ कि होइन। किनकि मैले यो घटनालाई चाहिँ आफ्नो एउटा पोजिटिभ वेमा लिएर अगाडि बढेको छु।